उनले आज कोहीसँग संवाद गरिराखेको छैन। उसलाई जे टास्क दिएको छ त्यो टास्क गर्नुपर्ने काम बाहेक अरूसँग किन, राजदूतसँग किन भेट्नु पर्यो, कसैसँग किन भेट्नु पर्यो, उसको टास्क त सेट छ नि त। भनेपछि बरु कि त्यसरी काम गर्नु पर्यो होइन। एउटा मान्छेको एउटा इन्टेग्रिटी देख्छ नि आफ्नो हिसाबले। अब नेपालमा यो तथाकथित अनुसन्धान र अध्ययन आयोगहरू बनाएर जुन प्रतिवेदनको अब भल बाढी यहाँ आउँदैछ नि विभिन्न खालको प्रतिवेदनले, त्यसले फेरि के गर्यो भनेदेखि फेरि हामी हाम्रो समाजलाई फेरि एउटा नयाँ किसिमको गुमराहमा, अनिश्चिततामा हामीलाई हाल्थ्यो। कुन सत्य हो कुन असत्य हो, कन्फ्युजन बनाइदियो नि त समाजलाई, completely new level of confusion र अनसर्टेनिटीमा लग्यो। यसका पछाडि त्यो शक्तिहरू, महाशक्तिहरूको इन्ट्रेस्ट छ। अझै पनि उनीहरू नेपाली समाजलाई एउटा क्लियर नेपाली राज्यले आफ्नो दृढ निश्चय भएर आफ्नो जे हो त्यो सत्यमा टेकेर उभिने अवस्था परिस्थिति बनाउन चाहँदैन।
राज्यसभाकै 17 जना सांसद जोडिएका छन्। यो बालेन सरकारले कार्यान्वयन गर्ला त? यदि तपाईँ कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने बालेनले त्यो कार्यान्वयन गर्ने आँट गर्ला?
अब एक्ज्याक्टली now त्यही पोइन्टमा तपाईँले भनेको पोइन्टमा आउँदैछु। जब यो प्रतिवेदनहरू अब कार्यान्वयन गर्न नसक्ने अवस्था पुगेपछि राज्यको वैधता कहाँ पुग्छ? अब बालेन सरकारले कार्यान्वयन गर्न सक्ला नसक्ला, गर्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा त हाम्रो बिचको डिबेट होला। तर त्यो डिबेट गराइराख्दाखेरि हाम्रो बिचमा त्यसरी झगडा गराइराख्दाखेरि त्यो गराउने शक्तिको इन्ट्रेस्ट के हो? हामी सबैलाई कमजोर बनाउन खोजिरहेको छ नि। हामी सबैलाई निकममा नेपाली भनेको प्रतिवेदन पनि लागू गर्न नसक्ने, आन्तरिक सुरक्षा पनि गर्न नसक्ने भनेपछि
लागू गर्न खोज्दाखेरि भयावह स्थिति आउने होइन?
अब केही पनि गर्न नसक्ने भनेपछि यो नेपाल राज्यलाई विघटन गराउने योजना हो नि यो। कि त भेसल स्टेट भन्छ नि, अङ्ग्रेजीमा एउटा शब्द छ तपाईँको बफर स्टेट, भेसल स्टेट भन्छ नि। नेपाललाई अहिले भेसल स्टेट बनाउन खोजिरहेको छ नि त, उसको काम गर्ने भाँडा मात्रै बनाउन खोजिरहेको छ नि त। भनेपछि त्यो गराउनलाई त यहाँभित्र त सबै कुरालाई विभाजित गराउनु पऱ्यो नि त, एक आपसमा चाहिँ कुन सत्य कुन असत्य सबै कन्फ्युज बनाइदिनु पऱ्यो नि त। त्यो काम त यो प्रतिवेदनले पनि गर्यो।
त्यही वातावरण निर्माण गर्न खोजिरहेछ उनीहरू। त्यसो भए
एक्ज्याक्टली तुलनात्मक रूपमा केही सत्य बोलेको जस्तो पनि गर्यो, तर फेरि अल्टिमेटली के गर्यो, कन्फ्युजन क्रिएट गरिदियो।
अगाडिकै आएको अध्यक्षलाई कारवाहीको सिफारिस गरेको
एक्ज्याक्टली यो हामीलाई सबैलाई रणभुण्डमा पार्ने काम भयो।
डाक्टर साहब, अब यसैमा जोडेँ, यो आएको प्रतिवेदनमा तपाईँको नामसँग पनि मिल्दोजुल्दो नाम देखियो कि त्यो पनि भनिसक्नु भएको छ होइन?
आइसक्यो भनिसक्नु भयो।
त्यो
र मेन मेरो अर्को प्रश्न छ, जस्तो अब अहिले भारत भ्रमणका लागि राजसभा पार्टीको सभापति रवि लामिछाने 18 गते जाँदैछन्। भारतीय मिडियाहरूमा ठुलो तहल्का छ, ठुलो चाहिँ यसको प्रशंसा गरिरहेको छ र भनिएको छ नेपालले अहिले जो सीमावर्ती क्षेत्रहरूमा भन्सारहरूमा जुन कडाइ गर्यो त्यसले नेपाली जनताहरूमा ठुलो व्याप्त भोकमरी चल्यो, त्यसको परिणामस्वरूप उनी अब हामीसँग मिल्न आउँदैछन् र उनीले हामीसँग अपेक्षा गरेका कुराहरू अब हाम्रा नेता, हाम्रा चाहिँ अग्रजहरूले उनीहरूलाई त्यो आश्वासन दिएर पठाउँदैछन्, त्यसका लागि आउँदैछन् भनेका छन् मिडियाले है। तर अब अर्को कुरो के भने मित्र राष्ट्रले पटक पटक विगतका दिनमा पनि धेरै सरकारहरू त्यसै गरी गएका थिए, उसले केही न केही एउटा सम्झौता गरेर पठाउने, त्यो अनुसार नेपालको भू राजनीति परिवर्तन हुने गरेको थियो। साँच्चीकै अहिलेको सरकारसँग विक्रम मिस्री आउन खोज्दा भेट्न उनी टाइम नमिल्ने, अब रवि लामिछाने त्यहाँ जाँदा कस्तो मान्छेले उनलाई चाहिँ रिसिभ गर्ने र त्यहाँ कुन किसिमको संवाद हुने र त्यसले नेपालमा फर्किसकेपछि बालेन सरकारलाई चाहिँ केही चुनौतीहरू आउँछ कि भन्ने नेपाली जनताको अपेक्षा छ, यसलाई कसरी हेर्नु
यहीँनिर म जोड्छु है, जस्तो सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले के भन्नु भने प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको विषयमा चाहिँ पार्टी सभापति कुनै साइनो छैन, सम्बन्ध छैन भन्नाले सरकार एकातिर, पार्टी सभापतिको भारत भ्रमण अर्कोतिर भन्नाले त्यही पार्टीको सरकार छ, त्यही पार्टीको वरिष्ठ नेता प्रधानमन्त्री भइरहेको छ, तर सरकारबारे त्यो सम्बन्ध छैन भनिराख्नेले यो पार्टी र सरकार फरक किताका मान्छेहरू हुन् कि अथवा फरक ढङ्गले यिनीहरू अगाडि बढिरहेका छन् कि यिनीहरूको एकमत्व छैन, एकत्व छैन कि के भन्नुहुन्छ यसमा?
अनि भारतले यसलाई कसरी सम्झौता गर्ला, यो बिचको
हो,
पालो पालो गरौँ।
अब त्यो सस्मित पोखरेल
एउटै प्रश्न हो।
सस्मित,
जो पार्टीको के अरे सरकारको प्रवक्ता छ, रवि लामिछाने पार्टी सभापतिको भारत भ्रमणको बारेमा उनले बोलेको कुरा आधिकारिक हो, उनले बोलेको कुरा आधिकारिक हो।
सरकारसँग कुनै सम्बन्ध छैन, प्रधानमन्त्री बालेन शाहको भ्रमणबारे त्यहाँ कुरै हुँदैन, त्यसो भए किन गए त उनी?
सरकार
त्यो आफ्नो पार्टीको त्यो भलाइको लागि, स्वार्थको लागि मात्रै होइन होला अथवा के होला?
यो पार्टी अब यो प्रिपेरेटरी मिटिङ भन्छ नि, तयारी बैठकहरू, इन्गेजमेन्ट। अब त्यहाँ त तिक्तताको अवस्था छ हैन, त्यसमा त अब पहिला त इन्गेज हुनु पर्यो नि त, सम्बन्धहरू जोडिनु पर्यो नि त।
हो,
इन्गेजमेन्टको पोलिसीभित्रबाट यो अहिले भइराखेको रिहर्सल इन्गेजमेन्टको सुरुबाट भयो।
रिहर्सल भने जस्तो
त्यसले गर्दाखेरि अहिले नै यो सरकारको बारेमा सरकारले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने विषयमा त त्यहाँ त छलफल त हुनेवालामा छैन, त्यो त इन्गेजमेन्ट प्रारम्भ हुन्छ, एउटा कुरा त्यो हो। दोस्रो कुरो, अब भारतको नेपाल अवस्था, नेपालको मामलामा भारत अहिले आफै पूर्ण रूपमा निरीह अवस्था छ।
भारत आफै
भारत दक्षिण एसियाको शक्ति हो, रिजनल पावर हो, तर रिजनल पावरको हैसियतले भारतले आफ्नो रिजनमा, आफ्नो क्षेत्रमा जसरी सुपर पावरहरूले त्यहाँ विभिन्न खालको राजनीतिक गतिविधि गरिरहेछ, कोभर्टली ओभर्टली जुन किसिमले सत्ता पलट गरिरहेछ, त्यो कुरामा भारत त निरीह भएर हेर्ने बाहेक के गर्न सकिरहेछ र? केही गर्न सकिरहेछ भारत? सकेको छैन।
अहिले कक्रोच जनता पार्टीले तहल्का पिटिरहेको छ त्यहाँ।
त्यही भएर भारतमाथि दबाब छ, जुन दबाब नेपाल जसरी नेपाललाई बङ्गलादेशलाई र श्रीलङ्कामा तख्ता पलट गराइदिए, भारतमाथि पनि अन्तर्राष्ट्रिय शक्तिको त महाशक्तिहरूको त तख्ता पलट गराउने योजना नै छ नि। तर भारत आफै देशको हिसाबले शक्तिशाली भएको हुनाले सकेको छैन। त्यसले भारतमा अहिले कस्तो राजनीति सुरु भयो भने कक्रोच भर्सेस गाई, गाईको राजनीति र कक्रोचको राजनीति भयो, होइन? भयो नि।
हो,
अब मलाई छान्नुहुन्छ भने म त गाईको राजनीति छान्छु, हो कि नि त? कक्रोचवाला त यहाँ नेपालमा यो कक्रोचवाला त सिंहदरबारमा बसिरहेको छ नि त यहाँ, होइन?
जेनजी आन्दोलनकै अर्को भर्सन हो त्यसो भए होइन कक्रोच भने।
कक्रोच त सिंहदरबार, कक्रोच त हेर्नुहोस् सिंहदरबारभित्र राष्ट्रिय मानवाधिकार आयोगको लिस्टमा हेर्नुहोस् न, छानबिन गर्नुपर्ने लिस्टमा कतिवटा कक्रोचहरू छ, कति मोटा मोटा कक्रोचहरू छ।
जस्तो पनि पढेका युवाले सुरु गरेर रहेछन् त्यो अमेरिकाकै।
हामी नेपाल कति कमजोर छ, त्यो कक्रोचले हामीलाई हाम्रो गाई पनि खाइदियो, त्रिशुल पनि खाइदियो, हो कि नि त? श्रीपेज पनि खाइदियो। भनेपछि मैले जुन देशको राष्ट्र स्टेट सर्भाइभलको सवालमा म यहाँहरूसँग बारम्बार जुन यहाँ चिन्ता र चासो व्यक्त गरिरहेको छु त्यो जायज छ नि त।
अब मोक्तानज्यू, यो संसदको विषयमा पनि कुराकानी गरौँ। जस्तो संसदमा अहिले प्रधानमन्त्री बालेन शाह संसदप्रति जवाबदेही नभएको भन्दै हर्क साम्पाङ लगायत विपक्षी दलहरूले विरोध गरिरहेछन्। हर्क साम्पाङले त छातीमा होइन प्लेकार्ड पर्चा टाँगेर पनि प्रधानमन्त्री नआएसम्म अब यो बैठक राख्नु नभनेर निरन्तर एक ढङ्गले साङ्केतिक विरोध गरिराख्नु भएको छ। संसदप्रति बालेन शाह उत्तरदायी हुनुपर्छ कि पर्दैन, जवाबदेही हुनुपर्छ कि पर्दैन? किन यो बालेन शाहले संसदलाई नटेरेका हुन्, के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्री
नेपालमा जुन 72 सालको संविधान जारी भएपछि संविधान जारी हुने बेलामा यहाँ ठुलो भीषण सङ्घर्ष थियो। यहाँ जनवादी गणतन्त्र स्थापित हुने कि पुँजीवादी गणतन्त्र स्थापित हुने भन्ने कुरा हैन। पुँजीवादी गणतन्त्र भनेको दुईटा, पुँजीवादी गणतन्त्र पनि दुईटा मोडल छ हैन। एउटा संवैधानिक राजतन्त्र वा बहुदलीय प्रजातन्त्र, भारतको यो बेलायतको मोडल एउटा छ। भारतमा संवैधानिक राष्ट्रपति सहितको वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टम, बेलायतकै वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टम छ, तर त्यहाँ के छ, राजाको ठाउँमा राष्ट्रपति छ।
त्यहाँ त लिखित संविधान छैन, तर हप्ता हप्तामा प्रधानमन्त्री सांसदहरूसँग डिबेट गर्न, छलफल गर्न आउनुहुन्छ।
एक्ज्याक्ट त्यो म त्यसमा आउँदैछु। अनि त्यसपछि उतापट्टि अमेरिकामा तपाईँको राष्ट्रपतीय शासन छ, शासन प्रणाली शासकीय स्वरूपमा डिबेट भएको थियो नि त 72को संविधान जारी गर्नुभन्दा अगाडि।
हो,
तर हाम्रो नेपालमा शासकीय स्वरूप कस्तो लाने भन्दा मिश्रित गर्ने भनेर तपाईँको यहाँ कस्तो कस्तो भने ककटेल टाइपको बनाइदियो। अनि यो मिश्रित टाइपको जुन शासकीय स्वरूपमा कसैले पनि यो मिश्रित टाइपको शासकीय स्वरूप मन पराएको छैन। कसैले प्रत्यक्ष राष्ट्रपति प्रणाली चाहेको छ अमेरिकी मोडलको, कसैले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र चाहेको छ पार्लियामेन्ट्री यो वेस्टमिनिस्टर सिस्टममा, कसैले भारतको जस्तो वेस्टमिनिस्टर सिस्टममा पनि भारतको जस्तो संविधान संसदीय व्यवस्था चाहेको छ। अब त्यो मामलामा बालेन्द्रजीले संसदीय व्यवस्था जुन वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट्री सिस्टम उसले अस्वीकार गर्यो। उसले त्यो त मुखले भनेन तर एक्सनले त देखायो नि त। अब हर्कजी र काङ्ग्रेस एमाले जो प्रतिपक्षी भनेर बसेको छ संसदमा, जुन संसदको प्रतिपक्षीहरूले भन्नुपर्छ
उहाँहरूले प्रधानमन्त्रीको जवाब माग्नु त जायजै हो होइन?
होइन, उहाँहरूले जुन प्रतिपक्षीको रूपमा बसिरहेको छ उहाँहरूले प्रष्ट भन्नु पर्यो कि हामी पार्लियामेन्ट्री डेमोक्रेसी वा तपाईँको वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट सिस्टमप्रति हाम्रो प्रतिबद्धता छ। उहाँहरू पनि त वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट सिस्टमप्रति प्रतिबद्ध छैन नि।
भनेपछि त कोही पनि छैन नि। खालि उनीहरूलाई के लाग्छ बालेनजी अरू कुनै एजेन्डा नपाएर बालेनजीले संसदमा डाकेर हिरो पल्टिने बाहेक जनताको एजेन्डा छैन साथीहरूसँग, होइन? भनेपछि वास्तवमा वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टमप्रति त प्रतिपक्षीहरू पनि प्रतिबद्ध छैन नि त। त्यो प्रतिबद्ध भएको भए त 72को संविधान जारी गर्दाखेरि मिश्रित समाजवाद उन्मुख जसले जसरी व्याख्या गर्दा पनि हुने टाइपको बनाउँदैन थियो होला नि त। त्यही भएर बालेनजीले
हर्क साम्पाङहरू त भर्खरै नै आए राजनीतिमा, यो 3-4-5 महिना।
होइन राजनीतिमा भर्खर भन्ने कुरो हुँदैन, राजनीति आफ्नो पोजिसन भन्ने कुरो क्लियर हुनु पऱ्यो नि त। जनताले मत दिइसक्यो नि त। यदि संसदीय व्यवस्थामा वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टमभित्र हो प्रधानमन्त्री अनिवार्य उपस्थित हुनुपर्ने, त्यो सिस्टमको वकालत गर्ने हो भने प्रधानमन्त्री अनिवार्य उपस्थित हुनुपर्छ भनेर भन्ने हो भने त त्यसको लागि त हामी वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टमप्रति हाम्रो प्रतिबद्ध हो भन्नु पऱ्यो नि त पहिला। त्यो चाहिँ नभन्ने, आफू पनि मौका पाउन साथ वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टम बदल्नलाई भित्रभित्र अर्को गेम अर्को मनमा इच्छा राखेर बस्ने, अनि बालेन्द्रजीले वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टम अस्वीकार गरेकोमा अनि फेरि कुनै एजेन्डाविहीन भएर बसेकोहरू त्यो कुरा ऊ लिएर संसदमा उफ्रेर बसेर त हामीलाई एन्टरटेन हुने बाहेक त के गर्न सक्छ? त्यो त एन्टरटेनर भयो नि त तपाईँको।
सर मेरो एउटा सानो मलाई मेरो जिज्ञासा छोटो मात्रै छ सर। जस्तो छ नि अब यो इन्टरनेसनल चाहिँ अमेरिकाको वर्ल्डभरिको इन्टरफेरेन्सलाई जसरी चाहिँ चाइनाले जसरी छेकेर बसेको छ, उसको गेम त्योभन्दा पनि चर्को जुन देखिरहेछ, नेपालमा यस्तो भिजिबल गेम चाहिँ अमेरिकाले नाङ्गा नाची मैदान गर्दाखेरि पनि चाइनाको हामीले कस्तो खालको उसले रेसिस्ट यसलाई चाहिँ गर्छ, कस्तो खालको स्ट्राटेजी ल्याइरहेछ भनेर हामीले देख्न सकिरहेको छैनौँ। हामीले देख्न सकिरहेछौँ। छोटो एकदम सर्टमा के भन्नुहुन्छ यो चाइनाको के हो?
संसदमा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले बोलेको के हो त? उसले के बोलेको छ होइन? उसले बधाई दियो सबैलाई, सेनालाई बधाई दियो बालेन सरकार जिताएकोमा के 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 भनेर होइन। लास्टमा के भने एउटाले रेड लाइन पनि तोक्यो नि त, त्यो एउटा रेड लाइन तोक्यो, यतिसम्म चाहिँ ठिकै छ, यसपछि चाहिँ हामी प्रतिकार गर्छौँ, गाउँ गाउँबाट प्रतिकार गर्छौँ भनेर रेड लाइन तोक्यो नि। त्यो चाहिँ तपाईँको चिनिया पोजिसन हो होइन। त्योभित्र धेरै कुरा छ। अब यो टिओबीको केस पनि अहिले आइसकेको छ होइन। त्यसले यो रिपोर्टमा चिनिया पक्षलाई फाइदा हुने कुरो पनि आयो। टिओबीको कुरा त वास्तवमा यो होल तपाईँको अहिलेको मानवाधिकार आयोगको प्रतिवेदनको केन्द्र भनेको टिओबी हो भनेर शक्तिको सबभन्दा टिओबीलाई केन्द्रमा ल्यायो नि त होइन। सबै बिगारेको केन्द्रमा त टिओबी राख्यो नि, त्यो चाइनिजहरूलाई फाइदा भयो त्यो रिपोर्टले, सबै कुरा भइरहेछ यहाँ। तर तपाईँले महत्त्वपूर्ण कुरो उठायो कि अस्ति बेलायतमा अस्ट्रेलियाको भूतपूर्व प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट दिएको थियो। के स्टेटमेन्ट दिएको थियो भने विश्वमा के भाष्य बनाइरहेको थियो सिएनएन, बीबीसी जस्ता र सारा अन्तर्राष्ट्रिय पश्चिमा शक्तिले के भाष्य बनाइरहेको थियो भने विगत 30 वर्षमा चीन, उत्तर कोरिया, इरान र रसिया चाहिँ प्रतिक्रियावादी शक्ति हो, विश्व व्यवस्था बदल्ने, विश्व व्यवस्थालाई ध्वंस गर्ने प्रतिक्रियावादी शक्ति हो। विश्व व्यवस्था जुन लोकतान्त्रिक विश्व व्यवस्था छ त्यसलाई ध्वंस गर्ने प्रतिक्रियावादी शक्ति हो भनेर भाष्य बनाएको थियो। अस्ति बेलायतको पूर्व प्रधानमन्त्रीले के भन्यो भने त्यो विश्व व्यवस्था, लोकतान्त्रिक विश्व व्यवस्थालाई भत्काउने प्रतिक्रियावादी शक्ति चाहिँ अमेरिका र पश्चिमीहरू भए रे, चीन र रसिया चाहिँ अहिले प्रगतिशील शक्ति भए रे भनेर भनेको छ कि त्यहाँनिर आएर अहिले संसारको कोर्स बदलेको छ। यो कुरा एकदम रमाइलोसँग संसारमा भइराखेको छ र त्यो कुरा हाम्रो नेपाली समाजमा डिबेटमा आउनुपर्छ। आएन भने हामी फेरि नयाँ गुमराहमा फस्छ र हामी चाहिँ तपाईँको त्यो अर्को दुर्घटनामा हामी पुग्ने सम्भावना खतरा हुन्छ।
र बालेनलाई पटक्कै छोएको छैन, जबकि हामीले यहाँभन्दा सरको पनि मैले विश्लेषण सुनेको छु यहाँ नै, जबकि बालेनको बकाइदा चाहिँ षड्यन्त्र छ, यो भित्र सबभन्दा ठुलो खेलै बालेनको छ भनेर उनको स्ट्याटसहरूबाट पनि होइन, अरू बुद्धिजीवीहरूको पनि न्यारेसन पहिला यो थियो, जबकि त्यही दुईजना मेन खेलाडीहरूलाई उसले छोडेको छ। त्यसमा के जस्तो लाग्छ सरलाई?
तपाईँको महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्नको दुईटा पाटोमा जवाब दिन्छु। पहिलो पाटो, यो प्रतिवेदन पनि विशुद्ध न्युट्रल र न्यायिक प्रतिवेदन हो कि होइन भन्ने तपाईँको यसको मोरल क्वेसन भनौँ न, प्रतिवेदनमाथि तपाईँले राखेको नैतिक सवाल। यो प्रतिवेदन कार्की आयोगको प्रतिवेदन जस्तो एकदम बायस पूर्वाग्रही त होइन।
तर यो प्रतिवेदन पनि पूर्ण रूपमा न्यायिक, हामी नेपाली जनतालाई पूर्ण रूपमा सुसूचित गर्न बनेको प्रतिवेदन होइन भन्ने कुरो त मैले यहाँलाई भनि नै हालेँ। यो घटना परिघटनाको फेरिस्त आयो, तर बालेन्द्र शाह नेपाल आर्मी, तपाईँकै भाषामा भन्दाखेरि नेपाल आर्मीलाई यहाँ चाहिँ एक हिसाबले छुएन भन्ने जुन कुरा छ, त्यो चाहिँ अघिको कारण जुन मैले व्याख्या गरेको छ त्यो कारणसँग जोडेको विषय हो त्यो। किन त्यहाँ छुन साथ त कारण त फेरि खोल्नु पऱ्यो। हेर्नुहोस्, त्यो कारण पक्षलाई छोपछाप गरेर राख्नको लागि यसरी यो प्रतिवेदनले एक ढङ्गले चाहिँ एउटा भाष्य क्रिएट गर्नलाई प्रतिवेदन आए। अब यो एक पाटोको एन्सर यो तपाईँको प्रश्नको जवाफको, अर्को पाटोको एन्सर चाहिँ यो किन गरे त, वाइ, अब होइन किन गरे त, हामीले यहीँनिर भन्नुपर्छ। हामीले यो कुरा सिधा अमेरिकासँग संवाद गर्नुपर्छ। डोनाल्ड ट्रम्पको नेतृत्वको अमेरिकाले 1950को दशकमा बनेको विश्व व्यवस्था, आफ्नै नेतृत्वमा बनाएको विश्व व्यवस्थालाई भत्काएर वर्ल्ड अर्डरलाई अल्टर गरेर, परिवर्तन गरेर नयाँ वर्ल्ड अर्डर प्रस्ताव गरेको छ। र नेपाललाई त्यो नयाँ वर्ल्ड अर्डरमा लानको लागि जसरी 1950मा निर्माण भएको वर्ल्ड अर्डरमा नेपाल अमेरिकाले बनाएको वर्ल्ड अर्डरभित्र थियो, विश्व व्यवस्थाभित्र थियो, त्यसरी नै अब अमेरिकाले परिवर्तन गरिरहेको नयाँ विश्व व्यवस्थाभित्रै, वर्ल्ड अर्डरभित्रै नेपाल रहनुपर्छ भन्ने कुरा अमेरिकाको दाबी हो। त्यसमा हामी सहन्नौँ भनेर उसले भनेको छ। यसमा कुनै पनि किसिमको फेरबदल, अल्टरेसन हामी टोलरेट गर्दैनौँ भनेर भाद्र 23 र 24 गतेमा त्यहाँ हामीले देखिहाल्यो के भयो भन्ने कुरा। भनेपछि त्यो न्यू वर्ल्ड अर्डरमा लैजानको लागि नेपालभित्रको डोमेस्टिक एजेन्सी को त अब भन्दाखेरि अहिलेको लागि त प्रधानमन्त्री बालेन्द्र शाह हो। रवि लामिछाने पनि भएनन्, त्यसको लागि त्यो चोइसमा परेन होइन। प्रधानमन्त्री बालेन्द्र शाह सोल चोइस, एकल छनौटमा पर्यो र प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यो काममा सक्सेसफुल्ली त्यो काममा अगाडि बढाउनलाई नेपाली सेनाको सहयोग बिना त सम्भव छैन। त्यो प्रश्नै देखिएको छ नि त। त्यो न्यू वर्ल्ड अर्डरमा लाने, इम्बार्क गराउने कुरामा छ। त्यो कुरालाई अब अमेरिकाद्वारा प्रस्तावित अल्टर गरेको अर्डर वर्ल्ड अर्डरमा जाने कुरामा त नेपाललाई अब त्यहाँ लगि नै हाले, लगि नै सक्यो। तर त्यसको विरुद्धमा चीनद्वारा प्रस्तावित गरेको न्यू वर्ल्ड अर्डरभित्रबाट जाने भनेर त्यता लाने शेरबहादुरजी र ओलीजी दण्डित भएकै छ, हामीले देखिहाल्यौँ। भनेपछि शेरबहादुरजी र ओलीजी अथवा काङ्ग्रेस र एमाले त्यो पोजिसन हिजो यो नेपाललाई रिक्यालिब्रेट गर्नुपर्छ, नेपालको जियोपोलिटिकल र इन्टरनेसनल रिलेसनमा रिक्यालिब्रेट गर्नुपर्छ, नयाँ संरचना गर्नुपर्छ, नयाँ पुनर्ढाँचा गर्नुपर्छ भनेर जुन बेजिङ केन्द्रित शक्तिमा लग्यो, वर्ल्ड अर्डरमा लग्यो, त्यो कुरो एमाले र काङ्ग्रेसले परित्याग गरिसके त यो कुरो हाम्रो गल्ती भएछ भनेर आत्मालोचित गरेको अवस्था हो अहिले। तपाईँ पत्रकार मित्रहरूले म सोध्छु, काङ्ग्रेसले गगनले गर्यो होला, सिङ्गो काङ्ग्रेसले गर्यो, काङ्ग्रेस त विभाजित भयो नि त्यो मुद्दामा त, गगनजी त्यसको विरुद्धमा जानुभयो। तर अहिले गगनजी हिजो ओलीजी र शेरबहादुरजीले त्यो व्यवस्थाभित्र, त्यो वर्ल्ड अर्डरभित्र जबरजस्ती लगिरहँदाखेरि पनि उहाँले विद्रोह गर्न सक्नु भएको थिएन, उहाँ त्यहाँ केही पाउँछ कि भनेर लुसु लुसु पछि गएको थियो। अहिले काङ्ग्रेसको पार्टी सभापति पाइसकेपछि त्यो पक्षलाई चीनद्वारा प्रस्तावित वर्ल्ड अर्डरभित्र लैजाने पक्षलाई दण्डित गरिसकेपछि, शेरबहादुर देउवा र ओलीलाई दण्डित गरिसकेपछि त्यसको जगमा पार्टी कब्जा गर्न सफल भयो गगन। र त्यो पार्टी कब्जा गरिसकेपछि उनले त्यो पक्षसँगै सहकार्य गर्ने काम त छोडेको छैन नि त प्रदेश सरकारमा, हैन? अहिले पनि भनिरहेको छ एमालेसँगको सत्ता सहकार्य टुट्दैन भनेर भनेको छ, जबकि एमालेसँग कति यो लास र आस नभएको पार्टी के भनेर गाली गर्दै उनले चाहिँ विद्रोह गरेको एउटा हामीलाई सम्झना छ। भनेपछि गगन त अहिले पनि अवसरवादी नै छ नि, ढुलमुले नै छ नि। तर उता एमालेको केसमा हेर्ने हो भने त्यो यता अमेरिकीद्वारा प्रस्तावित र अमेरिकाले जुन न्यू वर्ल्ड अर्डरमा नेपाललाई अब अहिले फोर्सफुल्ली लाँदैछ त्यही पक्षमा जानुपर्छ भन्ने विष्णु पौडेलहरू त त्यहाँ त कमजोर छ नि एमालेमा त। र रामबहादुर थापा बादलको जुन गर्जन छ त्यहाँ, बादल जुन जसरी गडगडाइरहेछ त्यो गडगडाट अगाडि त त्यो अर्को विपक्षीको स्वर त एकदम मधुरो त के डर छेरो जस्तो भएको छ नि विपक्षी त। भनेपछि नेपालमा भू राजनीतिक शक्ति सङ्घर्ष, भू राजनीतिक सुपर पावरको टक्राउ कहाँ कहाँ छिरेको छ, कुन कुन ठाउँमा छिरेको छ, त्यसले कस्तो किसिमको कम्पन ल्याएछ, यो टेक्टोनिक टेक्टोनिक टकराउले कति कति रेक्टर स्केलको भूकम्प ल्याएको छ त, कस्ता कस्ता बिल्डिङहरू यहाँ हल्लिरहेछ, हामीले देखेकै छ नि त। भनेपछि यो अब यस्तो कुरा कसले ल्याउने? यसलाई युनिभर्सिटीले रिसर्च गरेर ल्याउने हो कि सरकारको एउटा राष्ट्रिय मानवाधिकार आयोगको एउटा लिमिटेसन होला, उसको ज्युरिस्प्रुडेन्सभित्र, उसले उसको ज्युरिसडिक्सनभित्र यो सबै कुरा भन्न नमिल्ने होला। तर यहाँ थिङ्क ट्याङ्क एजेन्सीहरू त होला नि त, अनुसन्धान केन्द्रहरू त होला नि त, युनिभर्सिटीहरू त होला नि त, स्वतन्त्र प्राज्ञिक व्यक्तिहरू त होला नि, नागरिक समाज भन्ने त होला नि। सबैजना शक्ति पाउने भएपछि लुरु लुरु हिँड्ने, जस्तो जता बाढी आयो त्यतै माछा पाउँछ भनेर कुदिहाल्ने, घर ढलोस् कि होइन पुल बगाओस् कि मतलब छैन, आफू भोलिपल्ट आफू बस्नुपर्ने घर अहिले एकछिनमा आफू हिँड्नुपर्ने पुल बगाओस् मतलब छैन, बाढी आयो र बाढीले माछा ल्यायो भनेर सबै कुदेर हुन्छ। अनि यो देश बन्छ यस्तो अवस्थामा? देश उभिन्छ एज अ देश, राज्यको रूपमा उभिन्छ, ठाडो उभिन्छ, उभिन सक्दैन नि। यो अहिलेको महाधर्म सङ्कट हो देशको लागि।
गगन थापा र बालेनलाई सँगसँगै एउटा शक्ति केन्द्रले चाहिँ सँगसँगै लिन खोज्या हो जस्तो भन्नुभयो हजुरले, त्यो हो रियलमै हो कि के हो? जस्तो अमेरिकन शक्ति भनौँ न, अमेरिकन शक्तिले अब बालेन्द्र शाह र सँगसँगै गगन थापालाई पनि सहायक शक्तिको रूपमा चाहिँ उठाउन खोज्या हो तपाईँले भन्नु खोजेको कुरा के हो? यदि यो भएन भने विकल्पको रूपमा।
त्यो हो एक्ज्याक्टली, त्यो हो नि। त्यो बाले रविजीको अथवा के अरे गगनजीको विद्रोहको पछाडि तपाईँ हामीलाई याद छ कि भाद्र 23 र 24 गतेको घटनापछि म इमिडिएटली त्यो घटनाकै बिचमा गगनजीको जुन उहाँको जुन बाहिर कुराहरू आएको थियो, उहाँ आफैले आफ्नो सोसियल मिडिया मार्फत जसरी इन्टरेक्ट गरिरहेको थियो जनतासँग इन्टरेक्ट गर्दाखेरि भाद्र 23 र 24 गते भएका घटनाको दोषी पत्ता लगाउनुपर्छ भनेर उहाँ चाहिँ आफ्नो घर जलाउने मान्छे पनि म चिनेको छु भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। र अचानक उहाँ यसरी क्रान्तिकारी भएर आयो कि, अचानक क्रान्तिकारी भएर आयो कि अब तपाईँको उहाँले कित्ताकाट गरेर काङ्ग्रेसभित्र कित्ताकाट गरेर अनि पार्टी कब्जा गर्न आउनुभयो। त्यो त कसै उहाँलाई कसै न कुनै न कुनै शक्तिको ब्याकअप त थियो नि त, होइन? किनभने शेरबहादुर त दण्डित भएको पात्र हो नि, शेरबहादुर त दण्डित भएको पात्र हो। र त्यहाँबाट तपाईँको गगनजीले यसरी अचानक क्रान्तिकारी भएर आउनुभयो। उहाँ आइसकेपछि अहिले फेरि उहाँले त्यो लाइनमा आइसकेपछि जुन बादल गर्जिरहेछ एमालेमा जसरी बादलले विष्णु पौडेल समेतलाई मुखै नखोलिकन भने तापनि विष्णु पौडेल समेतलाई पार्टीभित्रको दुश्मन, वर्गीय दुश्मन र पार्टी बाहिरको वर्गीय दुश्मन भनेर जुन किसिमले बादलले चाहिँ त्यहाँ चुनौती खडा गर्यो र बादलले बोलेको लाइन नै पार्टीको आधिकारिक लाइन हो भनेर चाहिँ यहाँ अध्यक्ष केपी ओलीले जसरी त्यहाँ इन्डोर्स गर्यो र एमालेभित्र शक्ति सङ्घर्ष जसरी भइराख्दाखेरि प्रो डेमोक्रेटिक भनौँ, सभ्य भाषामा भन्दाखेरि राजनीतिक भाषामा भन्दा प्रो डेमोक्रेटिक फोर्स चाहिँ त्यहाँ हारिरहेको र pro communist. Thank you very much, thank you, thank you.